371F लागू हुनु पर्यो। क्लज एलमा जुन चाहिँ प्रेसिडेन्टले एमेन्डमेन्ट गरेर चाहिँ दार्जिलिङको टेरिटरी सिक्किममा हाल्नु, विधानसभामा आएर विधानसभाले पास गर्नु सक्छ नि, तर बङ्गाल विधानसभाले गर्नु सक्दैन। किनभने मैले भने नि जुन चाहिँ वेस्ट बेङ्गल स्टेट एक्विजिसन एक्टमा चाहिँ जति पनि बङ्गालको भूभागहरू चाहिँ स्टेटको अन्डरमा आउने हो। अनि West Bengal Land and Land Reform Act जुन चाहिँ 1955 छ, त्यसले चाहिँ आवन्टन गर्ने प्रावधान छ। तर दार्जिलिङ चाहिँ के हो भने बङ्गालको कलेक्ट्रेटमा पसेको छैन जमिन, हिल एरिया भनेर सब एक्जाम गराएको छ। र तपाईँले मलाई भन्नुहोस् कि कुनै राज्यमा, अन्य भारतको अन्य राज्यमा हिल एरिया भनेर चाहिँ राज्यमा नहाल्ने, त्यो भूभागलाई नहाल्ने त्यस्तो प्रावधान कहीँ सुन्नु भएको छ?
सिक्किमको जनता लगायत है पोलिटिकल जुनै पनि राजनीतिक दलले मर्जरलाई कुनै हालतमा पनि एक्सेप्ट गर्दिनँ भन्ने त्यो स्ट्यान्डमा अडिग छ उनीहरू होइन। तर पनि तपाईँले यो इस्युलाई लिएर बारम्बार लिएर आउनु भइरहेको छ।
म भनौँ है, यसको म रिप्लाई गरौँ न। यस, हेर्नुहोस् यस्तो छ, अब अहिले जति पनि हामीले ऐतिहासिक जति कुराहरू छ त्यो कुराहरू त्यति मान्यता लाग्दैन। हेर्नुहोस्, जस्तो अघि भन्नुभयो कालिम्पोङको पनि अलिक म क्लियरिफाई गरिदिन्छु। 1864मा जुन चाहिँ तपाईँको यो एङ्ग्लो भुटान वार भएको थियो, त्यसमा नेचुरली फेरि 65मा सिन्चुला ट्रिटी भएर चाहिँ 66मा चाहिँ कालिम्पोङलाई माने ब्रिटिसले चाहिँ के गर्यो भनेदेखि लिएर भूभागहरू जो जसको जहाँ जहाँ छ त्यसलाई करेक्ट गरेको छ, टेरिटरीलाई करेक्ट गरेको छ। गर्दाखेरि कालिम्पोङ चाहिँ तपाईँको के हो भने सिक्किमको भूभाग भएको कारणले गर्दा चाहिँ 1866मा बेङ्गल डिस्ट्रिक्ट एक्ट अन्तर्गत यो दार्जिलिङको पुरानो जुन चाहिँ दार्जिलिङमा उहाँले ट्रान्सफर गर्नुभएको छ, सिक्किमको भूभाग भनेर गरेको। हामी यहाँ के कन्फ्युजन हुँदैछ भन्दा चाहिँ हेर्नुहोस्, 1950मा तिनवटा ट्रिटी भएको थियो। एउटा इन्डो नेपाल फ्रेन्डसिप ट्रिटी भएको थियो, एउटा इन्डो सिक्किम फ्रेन्डसिप ट्रिटी भएको थियो, अनि एउटा चाहिँ इन्डो भुटान फ्रेन्डसिप ट्रिटी भएको थियो। ओके, गर्दाखेरि जुन चाहिँ इन्डो नेपाल फ्रेन्डसिप ट्रिटीमा सुगौली सन्धिको कुराहरू आउँछ, त्यहाँ दार्जिलिङवासी चाहिँ अलिकति भ्रमित भइरहेको छ। किनभने इन्डो नेपाल फ्रेन्डसिप ट्रिटी अन्तर्गत अहिले उत्तराखण्ड राज्य भारत सरकारले त्यसलाई उहाँहरूले जुन चाहिँ गोर्खाहरू नै छ नि त त्यहाँ पनि होइन, तपाईँलाई याद भएको कुरो, त्यो उत्तराखण्ड राज्य बनाइसकेको छ। अब 75मा सालमा चाहिँ जब यो सिक्किम जो छ भारतको 22वां राज्य भएर जब विलय भइसके, सिक्किम भारतमा विलय भइसकेपछि चाहिँ अब समस्या के छ भनेदेखि लिएर अलरेडी 75मा नै जुन चाहिँ आर्टिकल 371F को जुन चाहिँ एचमा जुन चाहिँ property and asset of the outside territory of the government of state of government of Sikkim जुन चाहिँ भनेको छ, त्यो पनि त्यही 16 मे 1975मा नै भेस्ट भयो, सिक्किममा राज्यमा पस्यो भनेको छ। हेर्नुहोस् है त, भन्नुको मतलब चाहिँ के हो भने 75मा नै दार्जिलिङको कानुन बनिसकेको छ। अनि क्लज एलले के भन्छ भन्दा चाहिँ भारतको राष्ट्रपतिले चाहिँ जुन चाहिँ अब पुरा अगाडिको जति पनि अब ट्रिटीहरू थियो, एग्रिमेन्ट थियो होइन, त्यसलाई चाहिँ एमेन्ड या रिपिल गरेर चाहिँ 77भित्र विदिन 2 इयर्स चाहिँ सिक्किममा हाल्नुपर्ने प्रावधान अलरेडी कन्स्टिट्युसनमा छ। तर अभाग्यवश हाम्रो दार्जिलिङवासीले त्यो कतिवटा प्रावधानहरूलाई ठिकसँगले हाम्रो नेतृत्वहरूले त्यसलाई सायद अब बुझ्नु सकेन के छ, किनभने संविधान भन्ने कुरो अहिले पनि, अहिले म होम सेक्रेटरीमा जब बसेँ, अब 50 साल भयो सिक्किमको आउटसाइड टेरिटरी जुन चाहिँ आर्टिकल 371F को प्रोभिजन्सहरूमा होम डिपार्टमेन्टलाई पनि याद छैन। उहाँले भन्नुभयो हाम्रोमा इन्फर्मेसन जानकारी यति नै छ भने। हेर्नुहोस् है त, गर्दा 50 सालमा जब सिक्किम सरकार आफैलाई त्यो टेरिटरीको बारेमा माने संविधानको प्रावधानहरू व्याख्या भइसकेको छैन भनेर हामीले बुझ्यौँ। र त्यसले गर्दाखेरि चाहिँ हामीले जुन आरटिआई गरेको थियौँ त्यो चाहिँ इन्डो सिक्किम फ्रेन्डसिप ट्रिटी अन्तर्गत जुन चाहिँ त्यसमा अब अघि भनिहाल्नु भयो जो छोगेलको काउन्सिलको जुन चाहिँ त्यसमा जुन चाहिँ त्यहाँ मेम्बर जो छ काउन्सिलको मेम्बर ओङदेन लेप्चाले कहिलेदेखि पैसा दार्जिलिङको पाउँदैछ भन्दा 1950 मतलब इन्डो सिक्किम फ्रेन्डसिप ट्रिटी भयो, कति पाउँदैछ भन्दा 3 लाख रुपियाँ होइन। अनि उहाँले त्यो पनि भन्नुभएको छ कि जुन हिसाबले अहिले पैसा रुपीको डिभ्यालुएसन हुँदैछ अनि सँगसँगै जुन चाहिँ इन्कम छ दार्जिलिङको त्यो हिसाबले चाहिँ 1/3 अफ the revenue जुन चाहिँ दार्जिलिङको छ त्यो चाहिँ सिक्किमले पाउनुपर्छ भनेर उहाँले हाल्नुभएको छ। त्यो कपी आज मैले हाम्रो सेक्रेटरी होमलाई मैले आज ह्यान्डओभर गरेको छु। त्यसले पर्याप्त प्रुफ छ कि यो चाहिँ अनि 75 सालसम्म नै त्यो लिजको पैसा तिरेको छ सिक्किमलाई। अनि 75 देखि बन्द भयो किनभने पार्लियामेन्टमा अलरेडी दार्जिलिङको लागि कानुन बनिसकेको छ। अनि 86देखिको यता जति पनि आन्दोलनहरू भयो स्टेटहुडको लागि भयो, सबैले समर्थन पनि गर्नुभयो। तर के भयो भने यहाँ समस्या हाम्रो किन भारत सरकारले एड्रेस गर्नु सकेन, यति लामो सङ्घर्ष, त्यसमा हजारौँ मान्छेले ज्यान दिइसकेको छ। यो कारण चाहिँ किनभने पार्लियामेन्टले अलरेडी प्रावधान दार्जिलिङको लागि आर्टिकल 371मा बनाइसकेको छ, जो चाहिँ 77भित्र मतलब 48 वर्ष अगाडि नै यो कानुन चाहिँ दार्जिलिङमा इम्प्लिमेन्ट हुनु पर्यो। अनि अगर सिक्किम दार्जिलिङवासीले हामी होइन अलग्गै राज्य हुन्छ भन्दा पनि त्यो पनि सक्छ, किनभने गभर्मेन्ट अफ इन्डिया एक्टमा दार्जिलिङ एउटा पार्सियली एक्सक्लुडेड एरिया हो, त्यसको मतलब स्टेट पाउने राइट त अलरेडी हाम्रोमा छ।
गर्दा जबसम्म यो सिक्किमको जुन चाहिँ भूभाग जुन चाहिँ छ सिक्किम राज्यमा संवैधानिक रूपले आउँदैन तबसम्म अन्त मात्रै पार्लियामेन्टले अर्को एमेन्डमेन्ट गर्नु सक्छ। त्यहाँ हामी फसिरहेका छौँ, त्यो कुरामा चाहिँ हाम्रो ध्यान गएको छैन। त्यसले गर्दा चाहिँ अब हामीले हाम्रो सोल्युसन सिक्किमले अगर दार्जिलिङ राख्नु चाहँदैन भने पनि हाम्रो स्टेटहुडको त एकदमै राइट छ पार्सियली एक्सक्लुडेड एरियाको आधारमा, त्यसमा दुई मत छैन। हेर्नुहोस्, त्यो नहुँदा चाहिँ अब 50sमा भारत सरकारलाई पनि याद थिएन कि सिक्किम 75मा गएर जुन चाहिँ भारतको एउटा 22वां राज्य हुन्छ भनेर। त्यसले गर्दा हामीलाई 54 सालमा मात्रै बङ्गालमा एब्जर्ब लज एक्टमा के अरे गभर्मेन्ट अफ इन्डिया एब्जर्ब जुन चाहिँ लज एक्टमा हामीलाई 54 सालमा हालेको हो। हेर्नुहोस्, हाल्यो जो चाहिँ अहिले 18मा रिपिल पनि भयो। हेर्नुहोस् है, पार्सियल एक्सक्लुडेड एरिया 28वटा थियो, 27वटा त बिहारदेखिको लिएर युपी राजस्थानदेखिको लिएर यता नर्थ इस्ट सबैमा थियो, त्यो चाहिँ भारतकै भूभाग थियो। तर दार्जिलिङ 27वटा थियो, एउटा दार्जिलिङ चाहिँ के थियो भने फरेन टेरिटरी हो, किनभने सिक्किम चाहिँ फरेन 75सम्म फरेन थियो। त्यसले गर्दा फरेन टेरिटरी भएको कारणले गर्दा हामी बङ्गालमा पस्नु सकेको छैनौँ। किनभने तपाईँले हेर्नुहोस्, West Bengal State Acquisition Act जुन चाहिँ जुन कानुन अन्तर्गत चाहिँ ब्रिटिसमा जति पनि रहेको जमिनहरू छ त्यो चाहिँ स्टेटले अधिग्रहण गर्ने जुन चाहिँ कानुन छ त्यसमा दार्जिलिङको भूभागलाई चाहिँ हिल एरिया भनेर चाहिँ एक्जाम गराएको छ। बङ्गालमा जमिनै पसेको छैन हाम्रो। त्यो जमिन नपस्नु कारणले गर्दा चाहिँ आज भारत सरकारले डिसिजन लिन सकेको छैन। सिक्किमले यहाँ बिल त गोर्खाल्यान्डको पास गर्यो नि, तर के भने जमिन अहिले पनि त्यहाँ छ, त्यसलाई इम्प्लिमेन्ट 371F implement गरेर सिक्किममा आएर त्यहाँदेखि सिक्किम सरकारले यहाँनिर बिल पारित गरोस् न गोर्खाल्यान्डको, हामी हाम्रो राज्यमा बस्नेछौँ, त्यसमा केही प्रब्लम छैन, आपत्ति छैन। भारत सरकारले र सिक्किम सरकारले दिन्छ भने हामी त राज्य नै चाहिरहेछ नि। तर हाम्रो चाहिँ 75मा अलरेडी कानुन भएको कारणले गर्दा अब त्यो कानुन जबसम्म यहाँ पूर्ण रूपले सिक्किमको भूभागमा लागू हुँदैन र दार्जिलिङवासीले जुन चाहिँ एउटा राज्य माग्दैछ त्यो चाहिँ भारत सरकारले नयाँ कानुन बनाउन सकिरहेको छैन, त्यहाँ चाहिँ हामी फसिरहेछौँ। र गर्दा रह्यो एउटा कुरा यो। अनि अर्को कुरा म तपाईँलाई टेक्निकली के भन्नु चाहन्छु भन्दाखेरि जुन चाहिँ इन्डो सिक्किम फ्रेन्डसिप ट्रिटीमा जुन चाहिँ दार्जिलिङको भूभाग आयो, अनि इन्डो भुटान ट्रिटीमा चाहिँ तपाईँको 18 डुवर्स आउँछ, जसमा चाहिँ सातवटा डुवर्स चाहिँ आसाममा पर्छ, जो चाहिँ अहिले बिटिसी तपाईँको बोडो टेरिटोरियल काउन्सिल बनिसकेको छ। र 11वटा जुन चाहिँ डुवर्स जुन चाहिँ छ, 11 डुवर्समा चाहिँ के थियो भने त्यसको वेस्टर्न मोड जुन चाहिँ डुवर्स छ त्यो चाहिँ दालिम सब डिभिजन भन्थ्यो पहिला त्यति बेला। 18 जुन चाहिँ 11वटा डुवर्सको हेडक्वार्टर दालिम सब डिभिजन, त्यो दालिम सब डिभिजन पनि कालिम्पोङको गोरुबथानमा भएको कारणले गर्दा ब्रिटिसले जुन चाहिँ 1866मा जुन चाहिँ बेङ्गल डिस्ट्रिक्ट एक्ट अन्तर्गत जुन चाहिँ दार्जिलिङमा कालिम्पोङलाई ट्रान्सफर गर्यो, अब कालिम्पोङ सब डिभिजनबाट दालिम सब डिभिजन गर्दा चाहिँ के हुन्छ भने हामी त्यहाँ कन्फ्युजन भएछ कि यो कालिम्पोङ चाहिँ भुटानको भूभाग भनेर। र तपाईँलाई जानकारी गराउन चाहन्छु कि जुन चाहिँ 11वटा वेस्टर्न डुवर्सको जुन चाहिँ 11 डुवर्सको जुन चाहिँ हेडक्वार्टर थियो दालिम सब डिभिजनको नाममा चाहिँ आज अलिपुरद्वार डिस्ट्रिक्ट बनेको छ। तपाईँले त्यो अलिपुरद्वार डिस्ट्रिक्टको जुन चाहिँ ग्याजेट छ या त त्यसको तपाईँले विकिपिडियामा हेर्नुभयो भने दालिम सब डिभिजनको नाममा चाहिँ जो चाहिँ दालिमगढी चाहिँ कालिम्पोङमा छ गर्दा त्यो चाहिँ अहिले अलिपुरद्वार डिस्ट्रिक्ट 11 डुवर्समा जुन चाहिँ डिस्ट्रिक्ट बनाएको छ हेर्नुहोस्। अनि जुन चाहिँ कालिम्पोङ जुन चाहिँ सब डिभिजन छ, जुन चाहिँ 1866मा दार्जिलिङमा जुन चाहिँ सिक्किमको टेरिटरी दार्जिलिङमा हाल्यो त्यो चाहिँ कालिम्पोङ सब डिभिजन हो। त्यो दुइटाले दालिम र कालिम्पोङ सब डिभिजनले गर्दा चाहिँ अब कालिम्पोङ चाहिँ भुटानको हो भन्ने कन्फ्युजन छ। अनि भुटान हाउसमा पनि कन्फ्युजन छ। भुटान हाउस चाहिँ के अरे तपाईँको रोयल गभर्मेन्ट अफ भुटानको प्यालेस होइन त्यो, त्यो चाहिँ अहिले जो क्विन मदर हुनुहुन्छ उहाँको के अरे यता रानीको सन्तानपट्टिको थियो, त्यो चाहिँ ब्रिटिस गभर्मेन्टले पर्मिसन दिएर भुटान हाउस चाहिँ एउटा ट्रेड अफिस, किनभने कालिम्पोङ त सिल्क रुटको एउटा हेडक्वार्टरै थियो र त्यो ट्रेड अफिस बनाउनु लागि चाहिँ भुटान हाउसलाई ब्रिटिस गभर्मेन्टले पर्मिसन दिएर त्यो भुटान हाउस बनिएको छ। त्यसले गर्दा त्यो चाहिँ भुटानको जुन चाहिँ रोयल गभर्मेन्ट अफ भुटानको चाहिँ त्यो भुटान हाउस प्यालेस भन्नु चाहिँ होइन, त्यो चाहिँ जो चाहिँ रानी जो अहिले क्विन मदर जो चाहिँ सिक्किम दार्जिलिङबाट कालिम्पोङबाट हुनुहुन्थ्यो उहाँको त्यो चाहिँ बाउको प्यालेस हो, एसटी दोर्जेको छोराको त्यो चाहिँ प्यालेस पनि होइन, एउटा त्यो बिजनेस सेन्टर माने ट्रेड अफिस चाहिँ ब्रिटिस गभर्मेन्टको पर्मिसनमा त्यो भुटान हाउस भनिएको छ। त्यसमा हामीलाई केही कन्फ्युजन छैन। कालिम्पोङ एकदम दार्जिलिङको हिस्सा हो अनि दार्जिलिङ सिधा सिधी सिक्किमको हिस्सा हो।
सुन्नुहोस् न, कुरा त्यहीँ पुग्छ नि। अब जस्तो तपाईँहरूले भन्नुभयो दार्जिलिङले आफ्नो राज्य त पाउने अधिकार राख्छ भनेर भन्नुभयो नि होइन, त्यसो भने त तपाईँहरू जस्तो राजनीतिज्ञ, तपाईँहरू जानकार व्यक्तिले त राज्यकै लागि लडाइँ लड्नुपर्ने हो नि, बिचमा आएर सिक्किमलाई थुप्ने।
हजुर हजुर, मैले भने नि तपाईँको 75 सालमा अलरेडी 371F मा दार्जिलिङको कानुन पारित भइसकेको छ।
हजुर हजुर,
त्यो जबसम्म इम्प्लिमेन्ट हुँदैन पार्लियामेन्टले अर्को एमेन्डमेन्ट गर्नु सकेको छैन, त्यही नै हाम्रो मेन प्रब्लम चाहिँ। अन्त इम्प्लिमेन्ट हुनु दिनु पऱ्यो नि, रोकेर त भएन नि। इम्प्लिमेन्ट हुनु नदिएको कारणले गर्दा चाहिँ हाम्रो अधिकारदेखि वञ्चित भएको छ। 48 वर्ष भएन, 77मा पसेको भए त्यहाँदेखि हामीले 86मा सायद मजाले एमेन्डमेन्ट भएर त्यति बेला घिसिङ साहबले नै स्टेट ल्याइसकेको हुन्थ्यो। त्यो जबसम्म कानुन हुँदैन
यसो भने तपाईँको 371F को क्लज एच एमेन्ड हुनुपर्छ।
होइन।
होइन, लागु
एच 371F लागू हुनु पऱ्यो। क्लज एलमा जुन चाहिँ प्रेसिडेन्टले एमेन्डमेन्ट गरेर चाहिँ दार्जिलिङको टेरिटरी सिक्किममा हाल्नु, विधानसभामा आएर विधानसभाले पास गर्नु सक्छ नि, तर बङ्गाल विधानसभाले गर्नु सक्दैन। किनभने मैले भने नि जुन चाहिँ वेस्ट बेङ्गल स्टेट एक्विजिसन एक्टमा चाहिँ जति पनि बङ्गालको भूभागहरू चाहिँ स्टेटको अन्डरमा आउने, अनि West Bengal Land and Land Reform Act जुन चाहिँ 1955 छ त्यसले चाहिँ आवन्टन गर्ने प्रावधान छ। तर दार्जिलिङ चाहिँ के भने बङ्गालको कलेक्ट्रेटमा पसेको छैन जमिन, हिल एरिया भनेर सब एक्जाम गराएको छ। र तपाईँले मलाई भन्नुहोस् कि कुनै राज्यमा, अन्य भारतको अन्य राज्यमा हिल एरिया भनेर चाहिँ राज्यमा नहाल्ने, त्यो भूभागलाई नहाल्ने त्यस्तो प्रावधान कहीँ सुन्नु भएको छ? छैन नि। दार्जिलिङमा मात्रै छ। बङ्गालमा हाम्रो जमिनै पसेको छैन। जमिन नपसेको कारणले गर्दा आज जुन चाहिँ चिया बगानमा पट्टा पाएको छैन। हेर्नुहोस्, बजारभित्र जानुहोस् न, ब्रिटिस टाइमको जुन चाहिँ तपाईँको डेभलपमेन्ट एरिया डिआई फन्डको जुन चाहिँ ब्रिटिसको लिज छ, त्यो लिज जबसम्म भ्यालिड छ त्यो तपाईँको ट्रान्सफर हुन्छ, किनबेच हुन्छ। तर लिज एक्सपायर भएपछि ट्रान्सफर बन्द भइहाल्छ। अन्त बङ्गालकोमा जमिन हुनु त त्यो लिज जब उसले ट्रान्सफर गर्नु अधिकार छ भनेदेखि लिएर उहाँले लिज पनि रिन्यू गर्नु सक्नुपर्ने नि त। लिज रिन्यू गर्नु सक्दैन बङ्गाल सरकारले, भूभाग पसेको छैन हाम्रो, त्यहाँ हामी फसिरहेको छौँ। गर्दाखेरि जबसम्म यो आर्टिकल 371F पूर्ण रूपले सिक्किमको टेरिटरीमा इम्प्लिमेन्ट हुँदैन तबसम्म फेरि अब दार्जिलिङवासी र सिक्किमवासीले अगर होइन दार्जिलिङको आफ्नै अधिकार छ, हाम्रो सिक्किमको आफ्नै, त्यसो सिक्किम सरकारले मात्रै, एसेम्ब्लीले मात्रै त्यो दार्जिलिङको अधिकार दिनु सक्छ। र हामीलाई चाहिँ त्यही छ कि इम्प्लिमेन्ट होस्, किन अलरेडी 75मा बनाएको छ। हामी त्यो बन्नेको कारण नबन्नेको भएदेखि हामीलाई समस्या थिएन, यति बेला हाम्रो सायद स्टेट बनि पनि सक्थ्यो। पार्लियामेन्टले अलरेडी कानुन पास गरेको कारणले गर्दा आज हाम्रो दार्जिलिङवासी चाहिँ हाम्रो जुन चाहिँ एउटा अधिकार छ वञ्चित भइरहेछौँ, आर्थिक रूपले त्यति बिघ्न वञ्चित भएको छ। त्यो मैले दार्जिलिङ इकोनोमिक डेभलपमेन्ट काउन्सिलको सायद मैले स्ट्याटिस्टिक्सहरू मैले फेसबुकमा बोलिसकेको छु। सिक्किमले जति पर क्यापिटल बजेट पाउँछ, यहाँ 7 लाख पपुलेसन छ भने त्यहाँ 14 लाख पपुलेसनले सिक्किमको बजेटको पर क्यापिटाको 10% मात्रै बजेट पाउँछ। सोच्नुहोस् दार्जिलिङवासीले कसरी बिताइरहेको होला, कुन स्थितिमा बसिरहेको होला, पलायन हुनु बाध्य भइरहेछ। यो छ
सिक्किम राज्यले त फेरि अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ भनेर पहिल्यै रेजुलेसन पनि पारित गरेको।
पारित गर्नुभयो, तर के हो भने जुन चाहिँ 371F implement भएर सिक्किम सरकारको अन्तर्गतमा यो दार्जिलिङको भूभाग आएपछि मात्रै त्यो चाहिँ भ्यालिड हुन्छ। त्यहाँदेखि मात्रै पार्लियामेन्टले फेरि त्यो के हुन्छ नि एमेन्ड गरेर स्टेट दिनु सक्छ, अभियसली दिनु सक्छ, युटी देला र इम्प्लिमेन्ट हुनु दिनु पर्यो हजुर।